हेटौँडाका सयौँ घरमा एकसाथ किन लगाइएको थियो डोजर? 20 मङ्सिर बिहानै मकवानपुरको हेटौँडा बजारमा एकाएक डोजरहरू छिरेर घर टहरा भत्काउन थाले। 6वटा डोजर एकैचोटि सडक किनारका पसल घरहरू कोपर्दै बजारभित्र छिरेका थिए। अचानकको हलचलले घरधनीहरूबीच कोकोहोलो मचियो। डोजरले आफ्नो काम हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख राजेन्द्र बानियाकै घरबाट थालेको थियो। उनका घर र त्यहाँ राखिएका पसलहरू डोजरले भत्काइदिएको थियो। डिभिजन सडक कार्यालय हेटौँडाले झिसमिसेदेखि नै सुरु गरेको अभियान साँझसम्म थामिएन। शनिबार एकै दिन हेटौँडा बजार क्षेत्रको प्रमुख सडकका 531वटा संरचनामा डोजर चल्यो। घर टहरा भत्काउने क्रममा हेटौँडा बजारमा विद्युत, टेलिफोन, इन्टरनेट समेत अवरुद्ध भयो। राजमार्गका दुवै किनारबाट 25-25 गज भित्रका स्थानीय अस्थायी संरचना एकपछि अर्को गर्दै ढालिँदै थियो। बजारका घरहरूभित्र मान्छे सुतिरहेकै बेला बाहिर डोजर चलाएकाले स्थानीयवासी आतङ्कित भएको र मानसिक रूपमा विचलित बनेको उपप्रमुख बानियाको आरोप छ। उनका 3वटा घर र एउटा कपडा पसल केही मिनेटमै ढालिँदा 5 लाख बराबरको कपडा नोक्सान भएको उनले शिलापत्रलाई बताए। यसको अघिल्लो दिन शुक्रबार सडक डिभिजनले बजार क्षेत्रका होटललाई पाहुना नराख्न पत्रचार गरेको थियो। त्यसै दिन मकवानपुरका प्रहरी प्रमुख सुभाष चन्द्र बोहराले 120 व्यवसायीलाई जिल्ला प्रहरी कार्यालयमा बोलाएर शनिबारको सडक विस्तारका लागि सहयोग गरिदिन अनुरोध गरेका थिए। यता सर्वोच्च अदालतले शुक्रबार नै बजार हुँदै चौकी टोल जाने बाटोमा पर्ने 6 घरधनीको रिटमा आन्तरिक आदेश दिँदै संरचना नहटाउन भनेको थियो। तर मकवानपुर प्रशासनले भने अदालतको आदेश हातमा नआएकाले विस्तार नरोकिने तर्क गरेको थियो। ठिक त्यसको भोलिपल्ट बिहान शनिबार बजारमा डोजर चलेको हो। सडक डिभिजनका प्रमुख गुरुप्रसाद अधिकारीका अनुसार रातो माटेदेखि चौकी टोलको लोकप्रिय होटलसम्म र बुद्ध चोकदेखि राप्ती पुलसम्मका संरचना हटाइएका हुन्। यो विषय दशकौंदेखि विवादमै थियो। सडक अतिक्रमण हटाउनु पर्ने भन्ने माग र स्थानीयले माग्दै आएको मुआब्जा, क्षतिपूर्ति र वैकल्पिक बाइपासका विषयमा ठूलो टकराव थियो। डिभिजनले गत 5 मङ्सिरमा महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको 25-25 गज 75-75 फिट सीमा कायम हुने भन्दै 15 दिने अल्टिमेटमसहित सार्वजनिक सूचना जारी गरिसकेको थियो। सार्वजनिक सडक ऐन 2031ले सडक सीमाभित्र घर, छाप्रो, तगारो, कुलो, प्रवेशमार्ग लगायत कुनै पनि संरचना निर्माण निषेध गरेको उल्लेख गर्दै पछिल्लो पटक कडा चेतावनी दिइएको थियो। यसअघि जारी गरिएको सूचना विरुद्धको रिट सर्वोच्चले गत 10 माघ 2080मा नै खारेज गरिदिएकाले डिभिजनले यो पटक अन्तिम कारबाही थालेको बताएको छ। तर यता घरधनी व्यवसायीले मुआब्जा बिना संरचना भत्काउने कदमको लामो समयदेखि नै विरोध गर्दै आएका थिए। यसबीच केही परिवारले घर खाली गरी सामान सारिसके पनि धेरैजसोले आफ्नो पसल, व्यवसाय, रोजगारको एकमात्र आधार भएकाले संरचना भत्काउने कदमलाई प्रतिकार गर्दै निरन्तर विरोध कार्यक्रम चलाइरहेका थिए। यस्तै पक्ष भेट्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ स्वयं केही समयअघि हेटौँडा पुगेका थिए। मकवानपुर उद्योग वाणिज्य सङ्घले सडक विस्तार 16 मिनेटमै सीमित गर्न बाइपास निर्माण गर्न आग्रह समेत गरेको थियो। यता आइतबार डिभिजनले अचानक अर्को सूचना जारी गर्दै भन्यो, मङ्सिर 19 गते जारी अदालतको उत्प्रेषण आदेश मङ्सिर 21मा हात परेकाले सडक विस्तार हाललाई रोकिएको छ। नगर उपाध्यक्ष बान्या भन्छन्, म केन्द्र सरकारको कामको विपक्षमा छैन।
तर केन्द्र सरकारले स्थानीयको भावना, उनको रोजीरोटीको, उनको डर पीडा बुझेन। उनका अनुसार यो कदमबाट सयौं व्यवसाय विस्थापित, त्यत्तिकै सङ्ख्यामा स्थानीयले रोजगारी गुमाएका छन्। धेरै वृद्ध वृद्धाको जीवन आधारमै चोट पुगेको छ। अघिल्लो पल्ट 2076मा 1 नम्बर वडाबाट सुरु भएको सडक क्षेत्र खाली गराउने अभियान बीचमै रोकिएको थियो। त्यसबेला राप्ती रोडमा स्थानीय र प्रहरीबीच झडप समेत भएको थियो। पछि सर्वोच्च पुगेपछि प्रक्रिया फेरि रोकियो। तर अहिले त्यही मुद्दाको आधारमा बजारका 8.5 किलोमिटर क्षेत्रका 531 संरचना हटाउनु पर्ने अवस्था आएको प्रशासनको भनाइ छ। सडक विस्तारले हेटौँडाको यातायात व्यवस्थापन सहज हुने अपेक्षा गरिए पनि क्षतिपूर्ति र पुनर्वासको विवाद नटुङ्गिनु, अदालत प्रशासनको मतभेद र प्रशासनको अचानकको कडा कदमले सहरको वातावरण नै यतिखेर तनावपूर्ण बनाइदिएको छ। हेटौँडाको मुख्य सडक विस्तारको विषय 50 वर्ष पुरानो कथा हो।